नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ कोटेश्वर स्काई ब्रिजको तल र आजको यो भिडियोमा हामी कोटेश्वर रिङ रोडबाट कलङ्कीसम्मको के छ नयाँ अपडेट त्यो हेर्दै अघि बढ्नेछौँ। र सो क्रममा अहिले हामी कोटेश्वरमा देख्दैछौँ यसरी चाहिँ यो पेडेस्ट्रियन बार चाहिँ लगाइएको छ। मानिसहरू यताउताबाट चाहिँ जथाभावी चाहिँ बाटो नकाटुन् भनेर चाहिँ यसो गरिएको छ। र यहाँ पनि एउटा सानो सेक्सनमा यसरी मानिसहरू नागेर नै बाटो काटिरहेको अवस्था छ। र हामी यहाँ देख्न सक्छौँ यहाँ वृक्षारोपण पनि भएको छ। पहिला यो खाली स्थान थियो। र आजको यो भिडियोमा हामी यो रिङ रोड सेक्सनमा के के नयाँ परिवर्तनहरू भएका छन्, कहाँ कहाँ चाहिँ पेडेस्ट्रियन स्काई ब्रिजहरू बन्न लागेका थिए, अहिलेको अवस्था के छ, कहाँ चाहिँ बनिसके आदि इत्यादि हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी बालकुमारीको पुलमा आएका छौँ र बालकुमारीको यो पैदल यात्री आकाशे पुल समीप आएका छौँ हामी। र यसपछि ग्वारको ओभरपासको काम चाहिँ अहिले भइरहेको छ र त्यो दृश्य पनि हामी हेर्दैछौँ अगाडि। र मुख्य पुललाई पनि अहिलेसम्म यसरी यो स्ट्रक्चरले चाहिँ जोडेको छैन, त्यही भएर पनि अझै समय त पक्कै लाग्नेछ। र अहिले चाहिँ पानी पर्ने सिजनमा पानीले डिस्टर्ब गर्यो भन्दै चाहिँ पुरै यो माटोको स्ट्रक्चर भएको ठाउँमा चाहिँ यो त्रिपालले छोपेर प्लास्टिकले छोपेर चाहिँ राखिएको छ। र बिचको ओभरपास पुलको दृश्य हामी हेर्न सक्छौँ र यहाँ पनि खासै काम भएको देखिँदैन। र बर्खापछि अब चाडबाड पनि लाग्छ र चाडबाड लागेपछि झन् कामले शिथिलता पाउनेछ र मङ्सिरसम्म पनि काम चाहिँ सम्पन्न हुँदैन जस्तो लाग्छ हामीलाई। र यस्तो स्थिति छ ग्वारको ओभरपास, ग्वारको ललितपुरको ग्वारको बिएनबी अस्पतालको पैदल यात्री मैत्री आकाशे पुल कटेपछिको दृश्य हामी हेर्दैछौँ। र अब हामी सातो बाटोतर्फ लागिरहेका छौँ र हामी बायाँ साइडमा देख्दैछौँ एन्फाको यो बिल्डिङ परिसर। र अब हामी सातो बाटो चोकतर्फ लाग्दैछौँ। र ग्वारको ओभरपासपछि सातो बाटो एकान्त कुनामा पनि के गर्ने हो भनेर निर्क्योलमा चाहिँ पुगेको छैन सरकार, तर यस्ता स्ट्रक्चरहरू चाहिँ आवश्यक भएको भन्दै आवश्यक गृह कार्य चाहिँ अगाडि बढाइरहेको छ। अब ओभरपास बन्छ कि अन्डरपास बनाइनेछ कि फ्लाइओभर नै बन्नेछ कि त्यो त हेर्न बाँकी नै छ। तर ग्वारको ओभरपासपछि सातो बाटो र एकान्त कुनामा भने अवश्य नै यस्ता स्ट्रक्चरहरू पनि बन्नेछन्। र अहिले हामी आएका छौँ सातो बाटो चोकमा र सातो बाटो चोकबाट अब अगाडि महालक्ष्मी स्थानतर्फ जाँदैछौँ। र सोही क्रममा यो पुरानै सातो बाटोको यो आकाशे पुल पनि हेऱ्यौँ। र चीन सरकारले चाहिँ रिङ रोड एक्सपान्सन आजभन्दा 5-6 वर्ष अगाडि सम्पन्न गरिसकेको थियो र सो क्रममा चाहिँ पैदल यात्री आकाशे पुल चाहिँ एकदमै कम भयो, जम्मा 3वटा मात्रै बनाइएको थियो यो 10 किलोमिटर खण्डमा भन्दै नेपाल सरकारले थप 4वटा थपेको थियो। र अझै पनि अपुग भयो भन्दै चाहिँ अझै 2-3वटा अझै बनाउन बाँकी नै छ। र एउटा चाहिँ महालक्ष्मी स्थानमा बन्दैछ भने अर्को यातायात कार्यालय एकान्त कुना समीप लिफ्ट सहितको एउटा अत्याधुनिक आकाशे पुल चाहिँ बन्दैछ। र यो सम्भवतः नेपालको पहिलो लिफ्ट जडान गरिएको आकाशे पुल हुनेछ र त्यो चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ काम गर्दैछ र त्यसको दृश्य पनि हामी देखाउनेछौँ। र यसरी हामी महालक्ष्मी स्थान ललितपुरमा आएका छौँ र महालक्ष्मी स्थानमा पनि फाटोफुटो चाहिँ यहाँ चाहिँ जाम हुने गरेको छ, तर जामको भोल्युम ठुलो नभएकाले चाहिँ यहाँ चाहिँ खासै केही स्ट्रक्चरहरू चाहिँ बनाइने छैन। र हामी अगाडि देख्दैछौँ यहाँ पनि बाटो काट्नका लागि पैदल यात्रीहरूका लागि यसरी आकाशे पुल चाहिँ बनाउने क्रम अघि नै बढिरहेको छ। र हामी देख्छौँ दुईवटा फाउन्डेसन यता र यता दुईवटा फाउन्डेसन गरी यसरी कामलाई अघि बढाइरहेको छ महालक्ष्मी स्थान ललितपुरमा। यो चाहिँ साधारण एउटा रेगुलर चाहिँ आकाशे पुल हो, लिफ्ट जडित पुल चाहिँ होइन। र लिफ्ट जडित पुल चाहिँ अलि अगाडि हामी देखाउनेछौँ। र अब हामी महालक्ष्मी स्थानबाट ओह्रालिँदै एकान्त कुनातर्फ लागिरहेका छौँ। हाम्रो दायाँ साइडमा भर्खर भर्खरै यसरी खन्न लागि स्ट्रक्चर देख्न सक्छौँ र यही हो चाहिँ यो स्थान जहाँ चाहिँ ललितपुर महानगरले चाहिँ लिफ्ट सहितको आकाशे पुल बनाउन गइरहेको छ। र यता यातायात कार्यालय जाने मानिसहरूलाई पनि धेरै सहज हुनेछ, किनभने यातायात कार्यालयमा चाहिँ एकदमै भिडभाड हुने गरेको छ र मानिसहरू जताभावी बाटो काट्दा चाहिँ एक्सिडेन्टको जोखिममा पर्ने गरेका छन्। र यसैलाई निर्मूल गर्न चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ आकाशीय पुलको एउटा अवधारणा ल्याएको छ र काम पनि सुरु भइसकेको छ र 1-1.5 वर्षमा सायद त्यो पनि सम्पन्न हुन्छ होला। र यो लगायत हामी समग्रमा यो रिङ रोड फेज 1 जुन चाहिँ कलङ्कीबाट चाहिँ कोटेश्वरसम्म चाहिँ पहिलो चरणमा चाहिँ यो विस्तार गरिएको थियो। यसै विस्तार गरिसकिएको सडकमा पनि के के नयाँ परिवर्तन भइरहेका छन् भनेर हामी समय अनुकूल देश नेपाल च्यानलमा चाहिँ अपडेट गराइ नै राख्नेछौँ। र एकान्त कुनाको यो पैदल यात्री आकाशे पुल र यो पनि पछि बनाइएको थियो। र अब हामी एकान्त कुनाबाट तल ओह्रालो लागि सानेपातर्फ झर्दैछौँ। र एकान्त कुनाबाट सानेपातर्फ जाँदा अगाडि चाहिँ बागडोल आउँछ र हामी अगाडि बागडोलको यो आकाशे पुल पनि अगाडि हेर्दैछौँ। र बागडोलमा यो आकाशे पुल चाहिँ पहिल्यै यो रोड विस्तारसँगै बनाइएको थियो। र कोटेश्वरमा, बिएनबीमा र बागडोलमा यी तीन स्थानमा चाहिँ आकाशे पुलहरू पहिल्यै यो बाटो विस्तार गरे लगत्तै त्यही समयमा नै बनाइएको थियो भने अरू पछि नेपाल सरकारले बालकुमारी, सातदोबाटो र एकान्त कुनामा चाहिँ नेपाल सरकारले पछि आवश्यक महसुस गरी आकाशे पुलहरू बनाएको थियो। र त्यो बनाइसकेपछि अब 6वटा आकाशे पुल भयो। र अझै नेपाल सरकार सडक विभागले चाहिँ यता महालक्ष्मी स्थानमा एउटा, एकान्त कुनामा अर्को र यता बल्खुमा अर्को र सानेपामा फेरि अर्को भन्दै थप 4वटा चाहिँ आकाशे पुलहरू बनाउन लागेको छ। र अहिले हामी आएका छौँ सानेपामा र हामी अगाडि देख्न सक्छौँ यो स्पिड डिटेक्टर। र यो स्पिड डिटेक्टरले चाहिँ एउटा कन्ट्रोल सेन्टरमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ सबै गाडीहरूको चाहिँ स्पिड हेरिरहेको हुन्छ र स्पिड उल्लङ्घन गर्नेहरूको चाहिँ उता कन्ट्रोल सेन्टरबाट नै चिट काटिन्छ र फाइन लगाइन्छ। र अब हामी यहाँ सानेपातर्फ आएका छौँ र सानेपामा चाहिँ ललितपुर महानगरले यसरी बिचमा यो मिडियन बार लगाएको छ। र यसरी मिडियन बार लगाउन भन्दा पनि बिचमा चाहिँ अलिकति हरियाली मेन्टेन गरेर चाहिँ तिन कुनेदेखि माइती घर सडक जस्तै बिचमा चाहिँ सानो ग्रिनरी बेल्ट बनाएको राम्रो। र त्यसो गर्दा चाहिँ यो मेन 4 लेनको यो सडकबाट चाहिँ ट्राफिकहरू यताउता इलिगली घुम्ने, बायाँ दायाँ मोडिने चाहिँ गर्न पाउने छैनन् र त्यो हिसाबले पनि एकदम जरुरी छ। र ललितपुर महानगरपालिकाले भने मिडियनमा यस्तो गरेको छ। र अहिले हामी आएका छौँ बल्खु स्थित बागमती पुलमा र ललितपुर जिल्लालाई छोडेर अब हामी फेरि पुनः काठमाडौँमा प्रवेश गरेका छौँ र बल्खु चोक समीप आएका छौँ अब। र बल्खु चोकको दृश्य हामी अहिले हेर्दैछौँ। टियु परीक्षा शाखातर्फ जाने बाटोमा चाहिँ यसरी आकाशे पुलको लागि यो पिल्लर स्तम्भहरू उठाइएको छ, तर काम भने भएको छैन। यो पनि धेरै समय लागेको छ यो स्ट्रक्चर बन्नलाई। र लगभग लगभग जुन समयमा चाहिँ उता बालकुमारीमा र सातदोबाटोमा चाहिँ नयाँ पुलहरू बने, तर यहाँ भने अझै बन्न सकेको छैन। र बल्खु कट्ने बित्तिकै हामी यो जुन चाहिँ बायाँ साइडको सर्भिस लेनलाई देखिरहेका छौँ र यो सर्भिस लेन पनि माथि उता सीता पेट्रोल पम्पसम्म चाहिँ अझै पिच भएको छैन र अझै त्यो बाटो सुचारू हुन सकेको छैन। र सम्पूर्ण गाडीहरू बस लगायतले चाहिँ बिचकै एक्सप्रेस लेन नै समात्नुपर्ने हुन्छ। र हामी हेर्न सक्छौँ यो बायाँ साइडमा पानीहरू चुहिएका छन्, पुरै यो हिलै हिलो छ, खाल्टा खाल्टा छ। र यसरी यो सेक्सनमा चाहिँ अलिकति लापरवाह गरेको छ नेपाल सरकारले। र रिङ रोड फेज 1 चाहिँ चीनले बनाएर पनि 5 वर्ष अगाडि हस्तान्तरण गरिसक्दा पनि नेपालले भने जाबो 200-300 मिटरको सडक पनि बनाएर चाहिँ सञ्चालन गर्न सकेको छैन। र यस्तो परिपाटी छ नेपालमा। र हामी देख्न सक्छौँ बायाँमा अझै पनि कच्ची बाटो छ, त्यो पुरै झारै झार उम्रिएर खत्तम भइसकेको अवस्था छ। र यसरी टेवा लगाएको त 1-1.5 वर्ष नै भइसकेको छ, तर भित्र पिचको काम भने भएको छैन। र अलि अगाडि खसी बजारको सेक्सनमा चाहिँ बल्ल केही महिना अघि मात्रै सडक चाहिँ पिच गरेर कम्प्लिट गरेको छ, रेलिङ पनि हालेको छ। र यो सेक्सनमा भने अझै काम गर्न सकेको छैन र यो एकदमै पीडादायी कुरा हो। र यसरी यो खाल्टो खाल्टो छ, एकदम गहिरो छ, यहाँ पानी जम्मा हुन्छ। यस्तो रिङ रोडको एकदम बेहाल छ। यति सानो सेक्सनलाई पनि लापरवाह गरेको देख्दा हाम्रो चाहिँ चित्त दुखेको छ। र हालसालै सडक विभागले बनाएको सडक चाहिँ यही हो र यो चाहिँ अहिले सञ्चालनमा आएको छ। तर यस पछाडिको सडक चाहिँ अझै तयार नहुँदा चाहिँ बसहरू चाहिँ तलैबाट चाहिँ गुड्ने गरेका छन्। पछाडिको यो जुन सडक छ त्यो पनि छिटोभन्दा छिटो सडक विभागले चाहिँ पिच गरेर सम्पन्न गरोस्। सर्भिस लेन पल्खुबाट खसी बजारसम्म पुरै खण्ड तयार गरेर चाहिँ यो खण्डलाई पनि सुचारू गरोस्, हाम्रो शुभकामना। र सो भन्दा भन्दै अब हामी कलङ्की चोक समीप आइसकेका छौँ र कलङ्की चोकमा गएर चाहिँ हाम्रो भिडियो टुङ्गाउनेछौँ। र यस्तो छ, हामी देख्दैछौँ अगाडि कलङ्की अन्डरपासलाई। र हुन त यो सिम्पल अन्डरपास हो, तैपनि नेपालको लागि भने यो एउटा ठुलो फ्लाइओभर भन्दा कुनै केही कमी छैन। किनभने कलङ्कीको जाम भन्ने यति यति नराम्रो जाम हुन्थ्यो कि यति धेरै समयसम्म चाहिँ मान्छे जाममा बस्नु पर्दथ्यो कि कलङ्कीको जाम भनेर चाहिँ कतिपय गीतहरू पनि निस्किसकेका थिए त्यो बेलामा। तर अहिले एउटा सानो अन्डरपासले चाहिँ यो समस्याको समाधान गरिरहेको छ। र सो भन्दै भविष्यमा पनि यस खण्डको हामी समय अनुकूल अपडेट गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने देश नेपाल च्यानलबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।